हेलो हेलो नमस्ते, गुड मर्निङ एभ्रिवान। हजुरहरूलाई पुनः अफिसियल युट्युब च्यानलमा स्वागत छ। आज म यहाँ मुना साथीको घरमा आएको छु। मुना साथीले साथीहरूलाई यहाँ खाना खान बोलाउनु भएको छ। हाम्रो आज ढिँडो खाना खाने प्रोग्राम छ मुना साथीकोमा। को को आउनुभएको छ म हजुरहरूलाई देखाउँछु साथीहरू। ल साथीहरू, म मुना साथीको घरमा आएको छु। मुना साथीले चाहिँ के पकाउँदै हुनुहुन्छ? हेलो हेलो साथीहरू, आज म मुना साथीको घरमा आएको छु। साथीले पुरा मिठो चिया पकाउँदै हुनुहुन्छ। बिहान बिहान चिसो चिसो मौसम छ, चिसो चिसो मौसममा तातो तातो चिया पकाउँदै हुनुहुन्छ।
नखटाउनु।
अनि यता चाहिँ हाम्रो प्यारी बहिनी।
हेलो दिदीको साथीहरू,
हेलो हेलो साथी, झनु साथी,
मलाई हेरेर पनि भन्दैन
हेलो हेलो साथीहरू, म लास्टमा आएर खाएको खाइ गर्ने होला साथी।
अनि
चरा।
सखर गर्न।
के भन्छ र?
ल हाम्रो ढिँडो पाक्दैछ।
भोक लाग्यो हो?
मामालाई फोन गर न मुना।
भोक लाग्यो?
मुना
ल हाम्रो ढिँडो पकाउने हाम्रो कुक, हेड कुक चाहिँ झनु साथी।
हेलो हेलो।
ब्रस गरिसक्यो नि? आमा खान्छु।
म होला ढिँडो पकाउन नजान्ने त, खाना मात्रै मन लाग्ने ढिँडो
मामा मामा आउनुहुन्छ।
फेरि उसलाई नखानु पर्ने, फेरि ढेँडो उति मनपर्ने।
खाना चाहिँ मलाई चाहिँ मन सबभन्दा खाना मलाई मनपर्ने, मलाई पनि ढिँडो बनाउन आउँदैन साथीहरू।
सजिलो छ हौ।
म जस्तो को को हुनुहुन्छ कमेन्ट गर्नुहोस् ल साथीहरू।
त्यो कोकको बोतलमा थियो क्या, अनि निकाल्दै नि हाल्दै गर्दै त्यसमा
झनु साथीले चाहिँ मजाले लस्काउनुहुन्छ नि त, मुनाले पनि होइन, मै हो नजान्ने त। हाम्रो उसलाई आउँछ कि आउँदैन नारायणलाई ढिँडो पकाउन?
के साथी
ढिँडो पकाउन
पकाउन त आउँदैन, खान चाहिँ आउँछ। होइन त्यस्तो होइन,
ए साथीले म चाहिँ हो ढिँडो पकाउन नजान्ने, यता साथी अनि म
राम्रोसँग काम चलाऊ, राम्रोसँग आउँदैन।
मजाले लस्काउन आउँदैन मलाई पनि।
म एउटा
अस्मिता बहिनीले पनि आउँदै रहेछ।
म केही कुरामा पर्फेक्ट छैन भने
भाग्यमानी उसलाई। ल हाम्रो बहिनीलाई पनि सबै कुरा आउँछ है, टिचर पनि हो, टिचिङ पनि गर्छिन्, ढेँडो पनि ओढाल्छिन् पश्चिमाञ्चलमा, अनि मेन कुरा त सिङ्गल पनि छिन्। भाग्यमानी।
ल अब ढिँडो रेडी भयो खानको लागि।
साह्रो छैन।
हामी पाँचजना,
धेरै हुन्छ
अस्मिता बहिनी अनि यता झनु साथी।
हेलो
यहाँ ढिँडो धेरै भयो भनेर ल नारायण साथीलाई सुरु गरौँ, सुरु गरौँ, सुरु गरौँ।
खाम खाम मुना खाए है साथीहरू, खाए खाए
खाएन केमा कसले भन्छ
ओके,
जय हरि जय हरि
जय हरि।
गरम भएको कि मलाई त भाइ।
खाइहाल्नु
जय हरि जय हरि
ल जय हरि, जय हरि, जय हरि। ल स्टार्ट गरौँ, स्टार्ट गरौँ।
हामीले
धेरै समयपछिको भेटघाट। आज चाहिँ मौसम पनि एकदमै मौसमसँग च्यालेन्ज गरे जस्तो भयो है, ट्याक्क जाडो जाडोमा
ढेँडोले
मुना छिटो चिसो भइसक्यो
ढिँडोसँग टक्क लगाएर साथीहरूसँग गफ गर्दै। ल साथीहरू, हाम्रो खाना स्टार्ट हुँदैछ। मुना साथी आउनु बाँकी छ अझै, देख्न सक्नुहुन्छ हामी पाँचजनाको खाना।
सुनामी बिका कहाँ राख्यो अघि बिहानको?
मान्छे बोकी
त्यति बेला मामा चाहिँ मामा
ल ल सुरु सुरु सुरु।
ल्याइसक्यो, छिटो खाऊ तिमी,
अब पेटमै गएर मस्किन्छ।
हाम्रो
पेटमा गएर मसिन्छ यति
कसको मस्किन्छ पेट।
मान्छे सिदिन नि सुरु गर,
ल जय हरि। ल मैले है साथीहरू,
मान्छे सिदिन चाहिँ तिमी सुरु गर अरे।
के गर्ने, यसो भिडियो पनि गराउनु पऱ्यो। भिडियो गराउँछु भन्दा फेरि
ऊ त्यहाँ राख न, सबै आउँछ।
कता कता धतुरहरू देखेको है,
धतुरो
यसो यसो देखेको।
जता धेरै धेरै छ
म चाहिँ यिनीहरू आउने गर्छ।
ल।
को खाने अन्त नि नखाने नखाने, म मात्रै हो यसो, म यस्तो गर्छ है। मलाई एकदमै दामी हुन्छ।
म त तिल सिल हालेको मात्रै हान्छु,
अन्त कसले खाने?
नखाने साथी त्यही भयो ल, भयो अहिले खाना बनाएर
भाषा
अलिक तिमीलाई देखेन हौ, तिमीलाई देखेन क्या, अलिक देखाउ त।
म यहाँ छु भयो त।
अहिले अगाडि त मुना नि छ भने थाहा भयो होइन।
अहिले भएन, फेरि आउँछ है।
पहिला खानु अनि
मलाई कसैले चिन्दैन, मायाको अरू साथीहरूले मलाई देखाइदिएको नराम्रो देखाइ।
त
आज पुसे 15
क्रिसमस
पुसे 15 315मा चाहिँ मनायो हामीले
लोसार लोसार क्रिसमस।
पाक्दै थियो म आउँदाखेरि,
पाक्दै थियो के
तरकारी चाहिँ टिके पसलमा हुन्थ्यो, मासु के हो।
मोबाइल
तल होटेल हो के हो?
पसल पसल यसो होला क्या बाबाले क्या
बाबाले
बाहिर ननिस्किनु, पखालेको ढोका नलाइकन बसेर रहेछ, धेरै एक्लै छोडेर नहिँड्नु छामरा। ल ल म निस्किन पाएन, पछि पछि यसो हात पखालेर गर्दा बाहिर आएर सुत्यो। के हो झन् भन्ने बित्तिकै निस्किने भनेको त केही हुन्न अरे।
त्यो त छोड न, आँखा अपरेसन गरेर आयो होइन, अनि त्यो यत्रो खोको लगाइदिँदो रहेछ नि त, खोको लाएर आएको त लाएर आएको थियो। अनि डक्टरले भनिराखेको छ त्यो नउकाउनु, त्यो बत्तीहरू
चुप कसो हो।
आँखा पर्नुहुन्न क्या डाइरेक्ट त्यो लाइट पर्नु
धुलो भनेर भनेको। अनि आज अपरेसन गरेर आयो, अनि भोलिपल्ट बाबा त्यसरी नहिँड्नु है भनेको, त्यो आँखाको खोको त गोजीमा हालेर हिँडेछ।
उकाइदिएछ। त्यो घामहरू डाइरेक्ट त्यो लाइटहरू पर्नुहुन्न नि त।
अँ गोजीमा हिँडेर गएछ। अनि आइ खोइ त्यो खोको भनेर त्यसो यहाँ छ यहाँ छ भनेर गोजीबाट निकाल्नु, त्यस्तो त छ।
खुर्सानी नपुग्छ है चटनीमा,
म र खुर्सानी खान्छु के अरे,
हिजोमा त्यसै भ्लगमा पकाएर उतारेको बजाएर
भात पनि छ, त्यो खायो भने अलिकति भात खानु छोरा
खुट्टा खान नभ्याएर फेरि यहीँ त म
भ्याउनु भ्याउ।
नानी मनपर्छ।
नानीलाई मलाई मैले अहिले खाम्ला भनेर राखेको अरे, साह्रो रहेछ अरे, भरे कुकरमा सिटी लाएर खान्छु
सिटी लाउनु पर्दैन हौ।
होइन। त्यसै के तिम्रो मोबाइल उहाँ कसरी हुन्छ र?
हेलो
ओहो एउटाले एउटालाई एउटाले एउटालाई।
हेलो
कुकर बाजेलाई दियो त्यो उस भातको कुकर ल्याउन।
के भयो? दे अब 15 मिनट they अनि सुत सुत भने के
किन सुत भन्ने र?
बिरामी भएको ज्वरो आएको रातभर भोकै आएन त्यही भएर 1 बजीसम्म 15 मिनट चलाउन दे अनि सुत भने सानो बिरामी।
सानो
ल खाना खायो दादाले? ल ल
ठुल्ठुला केही भयो भने ठुल्ठुला हुन्छ फेरि।
ठुलो ठुलो रहेछ क्या हजुर, हो ठुलो रहेछ क्या ठुल्ठुलो।
ठुलो त रेनबोमै हो कि
लियो नि आइसक्यो त।
है।
पढेको पनि त्यही हो, त्यहीँ पढाउँछ।
त्यो
यहीँ त्यति कति साह्रै
ल्याउ त भाइलाई
ए यो जत्रो
छिटो पनि होइन त।
हात दिएँ, हात दिएँ, जाऊ
रहेछ सानो,
अँ यो सँगै सँगै हो कि
दाल लिएर आइसक्यो।
यो जत्रो रहेछ सानो छोरा
यति
झनु
दिदीको
ए भयो,
आधा लानु पऱ्यो खाउनु के
नशर्माउ के
म ढिँडो खानु सक्नु त
त्यो र भात पनि नखाएको।
कस्तो भयो?
भात पनि मन खान्न।
कस्तो भयो? ढेँडो नखाऊ, भात खाऊ बरु,
म
कति मिठो भयो ढेँडो
ढेँडो नखानु नपाकी छ है,
त्यति ढिलो पनि धेरै हुन्छ, भात पनि खान्न। यो सबै सक्दैन
भात धेरै नखाऊ बरु।
यो नखाऊ हो, ढिँडो सिद्धिसक्यो। अनि
मायालाई भनेको
मलाई धेरै मनपर्छ।
मेरो होला।
यहीँ छ।
मम्मी खाँदैछु कि अहिले आउँछु, खाँदैछु।
कस्तो हिँड्छ भनेको र
सबलाई बिहानबाट गएको छैन, ए आएर गएको छैन।
अँ
कहाँ अरे घर?
अघि किन आइदिएको?
छिन्दा होइन
छिन्डाँडा।
ल ल ल अहिले आउँछु।
झन् हाल न।
आज भरे भरे आउँछिन् बहिनी।
अब एकैचोटि भोलि उताबाट फर्किन्छ बहिनी त्यहाँबाट।
जसरी जानै पर्छ बिहान, भोलि बिहान।
अन्त अब एकछिनमा त रात परिहाल्छ।
भात हालेर भएको बाजेर
असुदा तोरो भात हाल्छ है।
ल ल ल ल ल ल ल बाई बाई बाई।
बाजुले ढेँडो खाइसक्यो, सासले तानेको हो त।
छिन्डाँडा कता हो अस्मिता?
छिन्दा भेटभाट अघि किन आइदिनु भएको
म त बल
थोरै नारायणका खानै थोरै।
भेटभाट पनि देख्नु भयो नि थाहा रहेछ के उता
नारायणी
उतापट्टि भन्नुभयो त्यो उसकै मन्दिर अन्त कता? बोरिङ मन्दिर।
माथि यता
अँ उतै हो। ए दिदी म त माथि म त फेरि कस्तो बाधा रहेछ हौ।
ग्रेभी हालिदिउँ
यो खुट्टा क्या सिँगै भयो भने हो, त्यस्तो खानै डिस्टर्ब गर्छ क्या।
आधा गर्नुपर्छ नि यसलाई, यसलाई दुइटा गर्नुपर्छ कि
म त भन्न
भयो मलाई।
धनु माया के हो र सबै
ए हजुर बलभद्र पढ्नुभएको हो?
त्यही के जम्पमा हामी सन्डे सन्डे प्रायः जानु पर्छ हाम्रो आउनुमा नि
ए
सानो बाबु
जम्मा त डिस्काउन्ट नै चलेको, डिस्काउन्टै
होस्
त्यो
चलेको के के छ आज?
डिस्काउन्ट जेसीहरू जाने होइन,
उसमा नि नदीपुरमा नि त्यो के अरे कटियार्ड होइन,
त्यही के
कटिहार।
त्यही हो कि त्यही हो
कटियार्ड।
त्यही हो के
जम्पो
ए
जम्प भनेको त्यो सबै मसला रहन्छ त्यही हो कि।
कोटियार
ए
ए खुट्टा हाल्ने ठाउँ छैन, खाजा पनि 2 घन्टा कुर्दा पनि पाउँदैन, यति मान्छे हुन्छ आजकल, रमाइलो हुन्छ कि हेर्दाखेरि आनन्द।
अँ तर त्यहाँ रमाइलो हेर्दाखेरि चाहिँ रमाइलो हुन्छ क्या।
एक ठाउँमा बसेन हामी त हेरेर बसिराख्ने हो कि
अर्काले घुमेको खाएको पनि हेरेर बस्ने हो।
होइन मान्छेको चहलपहलहरू के। अनि बेलुका
मैले बिहानैबाट भनेको
टाउको दुखेको चिसोले
दबाई खान्छु अब एकछिन दबाई खाएर ओला बजेर नि किन यति छ कि सपना देखेर के के देखेँ
सपना देख्यो भने अनि
केही भयो भने त्यसो भने निद्रा पुग्दैन कि।
मम्मी
कस्तो पुग्यो भनेको र तिमी खानु एउटा खानु
नुन बाबुहरूले खानु पर्छ के खान्न म यहीँ धेरै भयो यत्रो मात्रै खानै सक्दैन।
खान्न म, खान्न म,
तर मिठो होला जस्तो भयो।
खान्न त्यो
अस्मिताले चाहिँ याद गरेर बस्दो रहेछ, हाम्रो त बानी नभएर होला यादै नहुने कि।
योहरू सबै काट है, योहरू काट है।
भर्खरको हो नि।
पनि उसले यसरी घोप्टाउने देखाएको
उसले त खाली ग्लास पनि खाइरहेको थियो क्या।
अस्मिताले पो बल्ल कप नघोप्टाउनु न भनेर बल्ल थाहा पायो। यस्तो गरेको हो कि त्यो चिया खाएर अनि त्यो यस्तो के थोपा थोपा यस्तो गरेको हो कि।
थोपा थोपा नि हुन्छ कि त्यो पनि खाइरहेको थियो बिचरा। भिडियो गरे भने खान पाएको क्या।
अँ बिर्सेको के।
विधि
तर कस्तो मिठो हुन्थ्यो नि त्यो चिया पनि मैले कस्तो एकदम मलाई त्यो
कहिले त्यस्तो मिठो हुने बेला त मैले त्यो थोपै राख्दिनँ कि, भने त्यो थोप्पा पनि खान्छु कि।
फेरि के चिया त त्यो यति ठुलो मगमा खाने बानी छ कि मेरो,
चियापत्ती र चिनी यस्तो भएको थियो।
ठुलो कपमा खान्छ कि उसले?
अनि त्यही भएर त्यो कप सानो भएको अनि थोरै भएर खास यस्तो गरेको हो कि।
थोरै भयो त्यही माथि थोरै दिएछ फेरि।
होइन खान्न भन्यो, अनि त्यही भएर म त खान मन
अँ
छोरी
गरेको छैन कि भर्खरै उता खाएर आएको हो क्या, त्यही भएर होला भन्दा आदि दिएको।
अँ खाएरै आएको कि घरबाट, खाए पनि त्यो चिया त जति पाए नि खाइराख्ने कि।
अब म ठुलो ढिँडो
मामा नानीको चिउस हुन्छ नि, मामाहरूको छैन, मामाहरूको मग, मामाहरूको मग हुन्छ त।
भ्याइदिएँ म त। ए हाम्रो मामाले ल्याउनु कि त्यो
सरकारी मग
मामाले लगाएर उसो हो टेन्सन होला।
कान्छ मामा के अरे केही बोकेर हिँड्दैन, एउटा झोला बोकेर हिँड्यो थपक्क, त्यस्तो हो क्या हाम्रो मामा फेरि।
खतरा। मामालाई त जहिले नै जिरा हाउसमै देखिरहेको छु
अनि जक्सनै त्यहीँ हो त बिचरा, खाए नि नखाए नि जानै पऱ्यो।
तिलेको।
तिम्रो
त्यो धेरै भयो कि।
धेरै भयो
अँ के यो नारायणले त गर्दो रहेछ कि उसले,
आज के गरेर के
के है खाँदै खाँदै
होइन कि त्यो गम गम नखाने कि।
डाइरेक्ट भनिदिने, बिस्तारै खाने चाहिँ भन न त।
खेलाई खेलाई खाने अँ त्यो खानामा किचकिचे रहेछ भनेको के।
बिस्तारै के चिज गर्ने भनेकोलाई त यो खान्न त्यो खान्न भनेर निकाल्छ नि, हो त्यसलाई पो हो नि।
अँ कति धेरै यहाँ छानेछ हेर न, देख्यौ? अनि
मारिदेऊ कि
बिना दिएर
अफ गरिदियो भनेको के।
त्यसलाई मारिदियो कि।
म फेरि बिर्सेको बिर्सेको गर्छु। यहाँ के के गरेर खानु।
ल त साथीहरू, हामी खाना खाइसकेको। अब यहाँ झर्नु साथीलाई चाहिँ ढिलो भयो अरे, काम रहेछ आज। हेलो साथी, यता हेर न,
टाउकोमा रातोवाला रहेछ कि होइन, बसिरहेको हुन्छ नि तिम्रो नि, हाम्रो थिएन पहिला साथमा
साथीको चाहिँ काम रहेछ, त्यही भएर साथीलाई चाहिँ हतार भयो।
गएँ आजलाई bye bye.
मामाले अन्त नि म त आइ कस्तो मुसानी समातेर लिएर आएको रहेछ।
Okay, see you soon. ओके ल बहिनी, ल bye bye, bye bye जानु।
Bye गएँ है।
ल सन्डे आऊ है।
ओके
अँ मात्रै होइन, हेर त।
ल बाई बाई।
होइन भोलि पर्सि के आउला ल,
बाई।
अब एकजना साथी गइसक्यो काम भएर, अस्मिता बहिनी, मुना साथी, नारायणी साथी, हामी चारजना मात्रै भयो अब एकछिनलाई।
यतापट्टि जाँदाखेरि सब
खानासाना खाएर बसेको त पुरा है, अन्त अल्छी लाग्यो फेरि।
उता किचन तातो रहेछ, यहाँ चिसो रहेछ।
उता पकाउँछ नि त, त्यही भएर होला नि।
यता त चिसो के? अँ म त आएको त चिसो लाग्यो।
बहिनी त माथि आउनु,
मिलिहाल्छ कि उसले भिडियो अन गरेर मिलिहाल्छ कि।
कति जानेको
यस्तो हुनुपर्छ कि।
यता हेर बहिनी।
दिदी नमस्कार दिदी। नमस्ते दिदी।
नमस्ते, आशीर्वाद छ मेरो साथीलाई।
लगेर पहिलाखेरि।
यहाँ बेसी कस्तो भयो क्या।
अब यहाँ।